नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने गरिन्थ्यो, तर अहिले न्याय नपाए काठमाडौँ जानु भन्ने युक्ति चलेको छ। नपत्याए हरेक क्षेत्रको आन्दोलन आजभोलि काठमाडौँ केन्द्रित हुन थालेको विषयलाई हेर्नुहोस्। पछिल्लो समय न्याय खोज्न भन्दै देशभरबाट मिटर ब्याज पीडित 23 दिन पैदल हिँडेरै काठमाडौँ प्रवेश गरिसकेको छ। मिटर ब्याज पीडितहरूको न्याय मार्च टोली 6वटा प्रदेश पार गरेर काठमाडौँ पुग्यो। न्याय मार्च टोलीले कर्णाली बाहेक अरू सबै प्रदेश पैदल यात्रा गरियो। माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ सुरु भएको मिटर ब्याज पीडितहरूको न्याय मार्च सङ्घीय राजधानी काठमाडौँ पुगेर सरकारलाई आफ्नो आवाज सुनाउने तयारीमा छ। तर यति लामो यात्रा गरी काठमाडौँ पुग्दा पनि राज्यले चासो नदिएको आक्रोश उनीहरूमा छ। अब सरकारलाई लिखित माग नदिने तर आफ्ना समस्या समाधान नगरेसम्म घर नफर्किने मिटर ब्याज पीडितले बताएका छन्। चर्को ब्याज दरले आफूहरूको उठीबास लागेको, बुझाएको रकममा पनि ब्याज जोडेर साउले झुक्क्याउँदै थप तमसुक बनाएको, बन्धकी राखेको जायजेथा फिर्ता नपाएको जस्ता माग राखेर 28 भन्दा धेरै जिल्लाका मिटर ब्याज पीडितले आन्दोलन गर्दै आएका छन्। र आजको फोकस न्युजमा यही प्रसङ्ग रहनेछ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
मिटर ब्याजको जालो, सकियो सम्पत्ति तर सकिएन ऋण। दर्शकवृन्द, अहिले मुलुकमा चर्चा छ त मिटर ब्याज पीडित र लघुवित्त पीडितको। लिएको ऋण तिर्दा सम्पत्ति सकियो तर मिटर ब्याजले ऋण नसकिँदा पीडितहरू मर्नु न बाँच्नुको अवस्थामा छन्। पैदलै हिँडेर उनीहरूमध्ये धेरै त काठमाडौँमा सरकारसँग हार गुहार गरिरहेका छन्, न्यायको भिख मागिरहेका छन्, तर समस्या 20को 19 हुन सकिरहेको छैन। अब कुरा गरौँ मिटर ब्याज धन्दाका कारण मोरङको विराटनगरको एउटा गाउँको भयावह अवस्था बनेको विषयमा। मिटर ब्याजमा फसेर विराटनगर 18 स्थित दमादिगी गाउँका दर्जनौं घर परिवार सुकुम्बासी हुने अवस्थामा पुगेका हुन्। मिटर ब्याजका कारण विराटनगर 18 दमादिगीका 48 वर्षीय दिलीप अमातको सम्पत्तिको नाममा भएको 10 कट्ठा जग्गा सकियो। मिटर ब्याजमा लिएको पैसा समयमै तिर्न नसकेपछि मिटर ब्याजीले उनको जग्गा हत्याए अनि जे गर्दा पनि फेरि फिर्ता नै दिएनन्। दिलीपले विराटनगर 18 का सुनिल शाहसँग 4 वर्ष अघि दिनको 2 रुपैयाँ ब्याजमा 6 लाख रुपैयाँ ऋण लिएका थिए। त्यसको बदलामा उनले आफ्नो नाममा भएको 10 कट्ठा जग्गा कपाली तमसुक बनाएर धितो राखेका थिए। पछिल्लो समय उनले कुल 3 लाख रुपैयाँ शाहलाई तिरिसकेका छन्, तर पैसा तिर्न ढिलो भएको भन्दै सुनिलले भने करिब 40 लाख सरकारी मूल्याङ्कनको उनको जग्गा गत वर्ष नै बेचिसकेका छन्। ऋण तिरे पनि जग्गा फिर्ता पाउने कुनै आश नरहेको पीडित दिलीप अमात बताउँछन्।
6 लाख रुपियाँ लिएको थियो सुनिल शाहको सँगमा। 6 लाखमा म 3 लाख दिइसकेको छु। 10 कट्ठा जग्गा थियो हाम्रो, 10 कट्ठा जग्गा उनीले बेचिसकेको छ।
मिटर ब्याजमा पैसा दिने विराटनगर 18 का सुनिल शाहसँग सो ठाउँका अन्य थुप्रै नागरिक पीडित बनेका छन्। सावा भन्दा बढी ब्याज तिरिसक्दा पनि ऋणबाट मुक्ति नपाएको उनीहरूको गुनासो छ।
हमे ओकर 45,000 टका लेलियै, ओकरा 80,000 टका दए देलियै। ओ मांगै छै 4 लाख। आब ओ 4 लाख मांगै छै तऽ ओकर टका तऽ हमर लग बचलै ने। 45 लेलियै, 80,000 हम दैए देलियै, कोन टका हमर लग बचलै?
एकर सुनीलके हेडेटमे हमर बड़ बेटा चलि गेलै, खतम भए गेलै। जितना टाका एकरा तिरलियै हमर बड़ बेटा उठा गेलै, मतलब हेडेटसँ कि टका देने जियै ओ हमरा जमीन घुरा कऽ नहि दे। तब हमरा चिट्ठी देलकै यऽ, ई चिट्ठी दै छी, चिट्ठी देलकै कि पाछू जब नहि दिअ लागलै तब चिट्ठी देलकै एहिमे लिख के कि जो ई राखिया जहिया जमीन दिअ लागबो तब फाड़ि देबो।
जिल्ला प्रशासन कार्यालय मोरङमा हालसम्म 278 जना मिटर ब्याज पीडितहरूले उजुरी हालेका छन्, जसमा 98वटा मिलापत्रको माध्यमबाट टुङ्ग्याइएको छ भने सहमति हुन नसकेका 30वटा मुद्दा अदालत पठाइएको छ। बाँकी मुद्दाहरू भने प्रक्रियामा रहेको मोरङ प्रशासनले जनाएको छ।
विधिवत रूपमा अहिलेसम्म हाम्रोमा दर्ता भएको निवेदनको सङ्ख्या 278वटा हो। 278वटा मध्ये हामीले छलफल गरेर दुवै पक्षलाई मिलाएर 98वटा फर्सोड गरिसकेको छौँ। बाँकी 82वटा चाहिँ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको, तर अन्डरस्ट्यान्डिङ भएको मिलापत्र यहाँ पेस गर्न बाँकी, केही चाहिँ अब सुनवाईकै क्रममा छ होइन। त्यस्तो सङ्ख्या 82वटा छ भने 30वटा चाहिँ व्यक्तिहरू स्वेच्छाले अदालत जानु भएको छ। यो सबै सङ्ख्या गर्दा यो फर्सोट भएको, त्यसपछि यो प्रक्रियामा रहेको र अदालत गएको सङ्ख्या हेर्दा हाम्रोमा जम्मा 278वटा अहिलेसम्म दर्ता भएको देखिन्छ।
विराटनगर 18 का कतिपय स्थानीयले मिटर ब्याजमा पैसा लगाउने सुनिल शाह विरुद्ध मुद्दा नै हाल्न सकेका छैनन्। शाहले डर धम्की दिएर उनीहरूलाई प्रहरी प्रशासनकोमा पुग्न नदिएको स्वयं स्थानीय बताउँछन्।
हजुर दर्शक महानुभाव, पूर्व मेची र पश्चिम महाकालीबाट एकैसाथ मिटर ब्याज पीडितले न्याय मार्च सुरु गरे। झापाको काँकडभिट्टाबाट हिँडेको टोलीले चितवन हुँदै काठमाडौँसम्म पुग्दा 600 किलोमिटर र कञ्चनपुरको गड्डा चौकीबाट हिँडेको टोलीले काठमाडौँसम्म पुग्दा 700 किलोमिटरभन्दा लामो दूरी पैदलै तय गरेको छ। यस बीचमा उनीहरूले 6वटा प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकारलाई छिचोलेका छन्। 23 दिन लगातार हिँडेका यी दुवै टोलीले 6वटा प्रदेश सरकार र 100 भन्दा बढी स्थानीय सरकार छिचोले, तर बाटाभरि रहेका सरकारले उनीहरूको कुनै वास्ता गरेनन् भने सङ्घीय सरकारले पनि उनीहरूको समस्याको समाधान बाटैमा गर्न कुनै तदारुकता नै देखाएन। बरु केही ठाउँमा उनीहरूको न्याय मार्चमा अवरोध पुर्याउने प्रयास भयो। उनीहरूले चिसो मौसममा कठ्याङ्ग्रिँदै रात काट्नु पर्यो, बिरामी पर्दा सिटामोलसम्म मिलेन, खाना र पानीको अभावमा भोकै रहनु पर्यो। महिलालाई शौचालय र सेनिटरी प्याड नभएर समस्या भयो, हिँड्दा हिँड्दै पैतालामा ठेला उठ्यो। तर पीडा सुनिदिने सरकार कानमा तेल हालेर बसेको उनीहरूको आरोप छ। दर्शक महानुभाव, थप प्रसङ्गमा प्रवेश गर्नुअघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ। अनि आज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीबाट 3 साताको लामो पैदल यात्रा गर्दै झन्डै 600 मिटर ब्याज पीडित काठमाडौँ पुगेको प्रसङ्गबारे केन्द्रित भइरहेका छौँ। हप्तौँ हप्ताको यात्रा, भोक प्यास, चिसो, गर्मी, थकाई अनि अवरोध छिल्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितले अब न्याय पाउलान् त, उनीहरूको आवाज फेरि राज्यले सुन्ला त भन्ने विषयमा पनि आज हामी केन्द्रित भइरहेका छौँ। अब चाहिँ थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
वार्ता निष्कर्षविहीन, के भन्छन् पीडित आन्दोलनकारी? पीडितलाई सरकारको जहिल्यै बेवास्ता किन? दर्शकवृन्द, वित्त क्षेत्रका सहकारी, लघुवित्त र मिटर ब्याजबाट पीडितले पटक पटक आन्दोलन गरे पनि न्याय पाउन सकेका छैनन्। उनीहरू जब विरोध प्रदर्शनमा उत्रिन्छन् तब सरकारले माग पूरा गर्ने सहमति गर्छ, तर कार्यान्वयन गर्दैन। बेवास्ताको यो सिलसिला वर्षौंदेखि चलिरहेको छ। सरकारको पछिल्लो प्रतिबद्धता पनि पूरा नभएको भन्दै यी तिनै क्षेत्रका पीडित काठमाडौँ आएर आन्दोलनमा उत्रिएका छन्। यति मात्र होइन, अति भएपछि खति हुन्छ भने झैँ लघुवित्त पीडित ऋणीहरू गत सोमबार सुरक्षा घेरो छिचोलेर संसद भवन परिसरमै पनि छिरे। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संसद बैठक चलिरहेका बेला परिसरमै पुगेर उनीहरूले नाराबाजी गरे। दर्शकवृन्द, सरकारले संघीय संसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेर प्रदर्शन गर्न निषेध गरेको छ। अझ संघीय संसदभित्र प्रवेश पास बिना जान दिइँदैन।
तर उनीहरू भित्र छिरे। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेका र पैदलै हिँडेर काठमाडौँमा आन्दोलन गर्न आएका ऋणीहरू सोमबार संसद भवनभित्रै प्रवेश गरे। त्यसपछि सुरु भयो धरपकड। प्रहरीले उनीहरूलाई पक्राउ गरियो र केही दिन हिरासतमा राखियो। बिहिबार उनीहरूलाई प्रहरीले छाडेको छ। यसबीचमा पीडित पक्ष र सरकारबीच वार्ता पनि भयो, तर वार्ता निष्कर्षविहीन बन्न पुग्यो। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिए। आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सकारात्मक भने नदेखिएको उनको गुनासो छ। सरकारसँगको वार्ता र आन्दोलन निरन्तर हुने उनको भनाइ छ।
विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन। अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ त्यो राज्यले अब राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ र अब वार्तामा पनि उहाँले बोलाउनु छ वार्तामा।
उता देशका प्रधानमन्त्री चाहिँ मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै सम्बोधन गर्ने प्रयास भइरहेको झ्याली पिटिरहेका छन्। बाँकी रहेका समस्या सरकारका कारण भन्दा पनि अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिका रहेको प्रधानमन्त्री प्रचण्ड बताउँछन्।
यो मिटर ब्याज पीडित अनि सहकारी पीडित र अब लघुवित्त पीडितहरूको जो आवाजहरू हामी सबैलाई थाहा छ। सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएर नै पहिला उच्चस्तरीय एउटा आयोग बनाएर त्यो मार्फत समाधान गर्ने कोसिस गरियो मिटर ब्याज पीडितहरूको समस्या। तर त्यसले मात्रै त्यो थायी समाधान हुँदैन भनेर तपाईँ हामी सबै पनि संलग्न भएर सर्वसम्मत रूपमा हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ। तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ, अझै बाँकी छ। अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन। बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ।
दर्शक महानुभाव, सरकारले यसअघि गठन गरेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगको काम कर्मकाण्डी मात्रै भएको पीडितहरू बताउँछन्। त्यसै कारण फेरि कठोर सङ्घर्षमा उत्रिनु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्षका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा बताउँछन्। 29,000 पीडितका उजुरी मात्रै आयोगले स्वीकार गरिसकेको र सीमित समय र सूचनाको अभावमा गाउँका सिधा सोझाले उजुरी दिनै नपाएको उनको दावी छ। 70,000 पीडित छुटेको उनी सुनाउँछन्। आयोगमा दर्ता भएका 5,000 उजुरीको मात्रै निरूपण भयो। आयोगमा मेलमिलाप गरिएका उजुरीमा समेत साहुले दोहोरियाएर अदालतमा मुद्दा दर्ता गर्ने गरेको र त्यसकारण पीडितहरू कानुनी उल्झन र त्रासमा बाँच्नु परिरहेको पीडितहरू सुनाउँछन्। पीडितहरूले जाँचबुझ आयोग नभई पूर्ण अधिकार सहितको न्यायिक आयोग गठन गर्नुपर्ने माग उति बेलै उठाएका हुन्, तर भएन काम। के के छन् त उनीहरूका माग? अब यही विषय हेरौँ यो रिपोर्टमा।
सरकारसँग कसको माग के? अहिले चलिरहेको आन्दोलन मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपाल भनेर नामाकरण गरिएको छ। यो आन्दोलनमा सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याजी पीडितहरू संयुक्त रूपमा आन्दोलित छन्। यी तिनै पक्षले सरकारसँग राखेका फरक फरक माग चाहिँ के के हुन् त, यो हेर्नुहोस्। सहकारी पीडितका माग। सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले प्रक्रिया अगाडि बढाउने, समस्याग्रस्त घोषित सहकारी संस्थाबाट बचतकर्तालाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने, सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न तत्काल कार्य प्रक्रिया अघि बढाउने, सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने। लघुवित्त पीडितका माग।
लघुवित्तीय संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाहा, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था, समाजवादी अर्थतन्त्रको विकास, जनपक्षीय मौद्रिक नीति कायम, कालो सूची तथा धितो लिलाम फुकुवा, भूमिहीन तथा वित्तीय शोषणका पीडितहरूलाई मुआब्जाको व्यवस्था, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था। मिटर ब्याजी पीडितका माग। मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखतहरू, तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन र चेक अवैध घोषणा गर्नुपर्ने। जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी जायज यथा फिर्ता गर्नुपर्ने। विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडित विरुद्ध दिएका मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्नुपर्ने। फैसला भइसकेका मुद्दाहरू आयोगमा पेश गर्न लगाएर पुनरावलोकन गर्नुपर्ने। फर्जी लिखत, चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका पीडितको रिहाई, जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने। मिटर ब्याजसँग सम्बन्धित निवेदनका सरकारी तथ्याङ्क अपूर्ण भएकाले तत्काल नयाँ निवेदन दर्ता खुल्ला गरी पीडितहरूको अभिलेखीकरण गर्नुपर्ने। साहु महाजनलाई पक्राउ गरी कारवाही गर्नुपर्ने। साहु महाजनले आफू विरुद्धको उजुरी लिने निषेधाज्ञा रद्द गर्नुपर्ने। वास्तविक लेनदेन यकिन गरी साहुको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित गराई ऋण लगानी गरेको रकमको स्रोत छानबिन गर्नुपर्ने। मिटर ब्याज साहु महाजनद्वारा लगाइएका आत्महत्या, दुरुत्साहन, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा र मानवाधिकार उल्लङ्घनका घटनाको गम्भीर छानबिन गरी कानुनी कारबाही र पीडित परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने।
र आजलाई यति नै फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।